मेन कारण यो संविधान हो, यो बाइबलीय संविधान हो। यो बाइबलीय संविधानले गर्दा आज देश दली पर्यो। तर दलालहरू
2072को संविधान खारेज गर भनेर राजावादीहरूले चाहिँ माइती घर मण्डलामा आएर आन्दोलन गरिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु।
दलालहरू हामी छौँ भनेर जोगाउन कुनै राजनीतिक दलका दलालहरू आज अग्रपन्थीमा आएनन्।
आज संविधान दिवसमा राजावादीहरूले चाहिँ संविधान हामी मान्दैनौँ, संविधानलाई हामी च्यात्छौँ, हामी यो 72को संविधान हामी मान्दैनौँ भनेर चाहिँ नाराबाजी गरिरहेको छ।
त्यही भएर यी सब दलाल हुन्, राजनीतिक दलका जसले नेतृत्व गरेका छन् ती दलालहरू हुन् भन्ने कुरो अस्तिको घटनाले पुष्टि गरेको छ।
हेर्नुहोस्,
बाइबलीय संविधान खारेज गर। विदेशीले लेखिदिएको ड्राफ्ट बाइबलीय संविधान खारेज गर।
हामी मर्न डराउँदैनौँ।
हामी कहिले डराउँदैनौँ। मार, अस्ति हाम्रा छोरछोरी मार्यौ, हाम्रा दिदीबहिनी मार्यौ, अझ पनि मार्छौ भने मार।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
2072 सालको संविधान विरोध गर्दै राजावादी र नागरिक बचाओका अगुवाहरू पनि यो माइती घर मण्डलामा आएर चाहिँ विरोध प्रदर्शन गरिरहेछ। यो 2072को साल चाहिँ हामी मान्दैनौँ भनेर नागरिक बचाओ अभियानका केही समूह र राजावादीको केही समूह मिलेर चाहिँ माइती घरमा चाहिँ संविधानको विरोध गरिरहेका छ। संविधान दिवसमा चाहिँ विरोध जनाउनु भइरहेछ र राजा आऊ देश बचाऊ भन्ने नारा लगाउनु भइरहेछ।
जेनजी युवाहरूलाई पनि धोका दिएका छन्, जेनजी युवाहरूलाई पनि धोका दिएका छन्। जेनजी युवाहरू, देशभरिका युवाहरू सजग हुनुहोला। तपाईँहरूमाथि झुटो मुद्दा लगाउँदै फेरि दलालहरू, बाइबलले संविधान र दलालहरू हाबी भएर तपाईँहरूलाई धरपकड गर्न आउँदैछन्। किन कि यिनीहरू पनि अहिले बनेको सरकार पनि बाइबलले संविधान मान्ने दलालहरू नै हुन्। त्यही भएर यो संविधान खारेज हुनुपर्छ। भ्रष्टाचारीहरूलाई जेलमा हुनुपर्ने। आज भ्रष्टाचारीहरू हेर त फेरि स्थल बनाउन थालिसकेका छन्। के त्यसैको लागि जेनजीको बलिदान थियो? होइन। जेनजी आयो, अब जेन ए आउँछ, जेन बी आउँछ, तर राष्ट्रघाती दलालहरूलाई छोडिँदैन।
फेसबुकमा अहिले हेरिरहेका छौँ।
जेनजी युवा तयार भएर बस, तिमीहरूको आन्दोलनलाई धोका दिँदैछन्। जेनजी युवा हो, देशभरिका युवाहरू जागेर बस।
हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
नागरिकको अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारी गृहमन्त्री प्रधानमन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारी गृहमन्त्रीको खाता ब्लक गर, सम्पूर्ण भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीको खाता बन्द गर,
बन्द गर, बन्द गर।
सम्पूर्ण भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीको खाता रोक्का गर,
रोक्का गर, रोक्का गर।
नागरिकका करोडौँका घर जग्गा लिलाम गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
नागरिकका करोडौँका घर जग्गा लिलाम गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
नागरिकका करोडौँका घर जग्गा मूल्य वृद्धि लिलाम गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
भ्रष्टाचारीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
सङ्घीयता खारिज गर,
खारेज गर, खारेज गर।
सङ्घीयता खारिज गर,
खारेज गर, खारेज गर।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
नागरिकको अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर,
निशुल्क गर, निशुल्क गर।
भ्रष्टाचारी सरकार होसियार,
हेर्दै हुनुहुन्छ अहिलेको ताजा अपडेट।
भ्रष्टाचारी सरकार होसियार,
यो माइती घर मण्डलामा म छु र माइती घर मण्डलामा आज संविधान दिवस मनाउने क्रममा चाहिँ राजावादीका र नागरिक बचाउ अभियानका केही अभियन्ताहरू आएर चाहिँ अहिले माइती घर मण्डलामा चाहिँ संविधानको विरोध गरिरहेछ।
विदेशीको इसारामा बनेको सरकार मुर्दाबाद,
यो 2072को संविधान हामीलाई चाहिँदैन भनेर चाहिँ नाराबाजी गर्ने भइरहेछ र राजा आऊ देश बचाऊ हिन्दू राज्य कायम गर भनेर चाहिँ नाराबाजी गरेको तपाईँलाई म भिडियो बनाएर देखाइरहेको छु। हेर्दै हुनुहुन्छ म गणेश बज्राचार्य अभियन्ताको अपरेसन खबर।
प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर, भ्रष्ट तस्कर
अपरेसन खबरलाई लाइक सेयर गरिदिनुहोस् होला।
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीको सबै सम्पत्ति छानबिन गर, तस्कर भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीको सम्पत्ति छानबिन गर, पुराना कर्मचारी पुराना प्रधानमन्त्री मन्त्री खारिज गर, पुराना तस्कर कर्मचारी पुराना मन्त्री प्रधानमन्त्री खारिज गर, भ्रष्टाचारी तस्कर सरकार होसियार, नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर, नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर, नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर, नागरिक
बाइबलीय संविधान मुर्दाबाद।
बाइबल सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर,
हेर्दै हुनुहुन्छ यो राजावादी र नागरिक बचाउको कार्यक्रममा चाहिँ पुलिस प्रहरीहरू चाहिँ अहिले यो माइती घर मण्डलमा आइरहनु भएको छ र म तपाईँलाई यहाँको अहिलेको ताजा ताजा अपडेट बारेमा चाहिँ देखाइरहन्छु।
भ्रष्टाचारी तस्कर प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर,
उतातिर हेर्नुहुँदैछ पुलिस प्रहरीहरू पनि आइरहनु भएको छ र यहाँ पनि अहिले पुलिस प्रहरीहरूले चाहिँ कडी कडाउ गरिरहनु भएको छ, निगरानीमा राख्नु भइरहेछ र यहाँ राजावादी र दुर्गा प्रसाईको
नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर, नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गर।
10 वर्षमा 9वटा सरकार, 10 वर्षमा 9वटा सरकार, 380 जना मन्त्री, यो त केन्द्रको मात्रै हो, प्रदेशको हिसाबै छैन।
नागरिक बचाउ अभियानका अभियन्ताहरू र 2072 संविधान खारेज गर भनेर चाहिँ नाराबाजी
त्यसैले बाइबलीय संविधान खारेज गर,
गरिरहेको छ र 2072को संविधान खारिज गर भनेर नाराबाजी लगाइरहेको छ।
बाइबलीय संविधान खारेज गर,
यो लोकतन्त्र गणतन्त्रमा यो 2072 सालको संविधान चाहिँ मा केही टुटीसुटी कमजोरी भएको छ
बाइबलीय संविधान खारेज गर।
विदेशीको इसारामा सरकार गठन गर्न पाउँदैन,
र आज आम नागरिकहरूले चाहिँ 2072 सालको संविधान खारेज गर भनेर चाहिँ
नेपाली भूमि बेच्न पाउँदैन, लिपुलेख लिपियाधुरा कालापानी हाम्रो हो,
जेएनसी आन्दोलनमा पक्राउमा परेका आन्दोलनकारी र सुरक्षाकर्मीहरूलाई न्याय दे भनेर चाहिँ ब्यानर टाँगेर ब्यानर लिएर चाहिँ यसरी आन्दोलनमा प्रदर्शन गरिरहनु भएको छ।
लिपुलेख लिपियाधुरा कालापानी हाम्रो हो। नेपाली भूमिमा विदेशी हस्तक्षेप बन्द गर, नेपाली भूमिमा विदेशी हस्तक्षेप बन्द गर,
हेर्दै हुनुहुन्छ यो अपरेसन
विदेशीको इसारामा बनाइएको सरकार मुर्दाबाद,
खबरबाट हेर्नुहुँदैछ। यो यहाँनिर अहिले संविधान हामी मान्दैनौँ भनेर 2072 सालको संविधान खारिज गर भनेर आन्दोलन गरिरहनु भएको छ।
विदेशीको इसारामा बनाइएको सरकार मुर्दाबाद, भ्रष्ट तस्कर प्रधानमन्त्री मन्त्री फाँसी दे,
भ्रष्टाचारीलाई फाँसी दे भनेर आन्दोलन नाराबाजी घन्किरहेछ।
भ्रष्ट तस्कर प्रधानमन्त्री मन्त्रीलाई फाँसी दे,
यो अहिले माइती घर मण्डलाको दृश्य देखाइरहेको छु तपाईँलाई, हेर्दै हुनुहुन्छ।
सम्पूर्ण भ्रष्ट तस्कर मन्त्री प्रधानमन्त्रीलाई फाँसी दे, विदेशी हस्तक्षेप बन्द गर, कुनै पनि विदेशी हस्तक्षेप सरकार बन्न पाउँदैन। प्रधानमन्त्री सुशीला कार्की होसियार, प्रधानमन्त्री सुशीला कार्की होसियार, भ्रष्टाचारी तस्कर प्रधानमन्त्री बन्न पाइँदैन, भ्रष्टाचारी तस्कर प्रधानमन्त्री बन्न पाउँदैन।
हालका गृहमन्त्रीले विश्वकर्मा पूजाको दिन शोक बिदा मनाउनलाई सार्वजनिक बिदा दे, यो पनि बाइबलीय तरिकाले चलेको एउटा क्यालेन्डर हेर्न नजान्ने उसका राख्छ भने बाइबलीय सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी शक्तिबाट बनेको सरकार मुर्दाबाद, मुर्दाबाद।
होसियार, मुर्दाबाद। इन्डिया र अमेरिकाको दमन बन्द गर, विदेशी दमन बन्द गर, विदेशीको इसारामा बन्ने सरकार होसियार, त्यस्तै सरकार होसियार, भ्रष्ट तस्कर प्रधानमन्त्री गृहमन्त्रीलाई फाँसी दे, भ्रष्टाचारी तस्कर प्रधानमन्त्री गृहमन्त्रीलाई आजीवन फाँसी दे।